हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभागवत गीता नेपाली अनुवाद सप्तमौँ अध्याय। ओम श्री परमात्मने नमः। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाई मेरै आश्रय लिई मलाई सबको आत्मरूप जस्ता प्रकारले संशय रहित भएर जानौला सो सुन। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाई मेरै आश्रय लिई मलाई सबको आत्मरूप जस्ता प्रकारले संशय रहित भएर जानौला सो सुन। म तिमीलाई यो विज्ञान सहितको ज्ञान सुनाउँदछु, जो जानी संसारमा फेरि अरू जान्ने योग्य बाँकी रहँदैन। हजारौं मनुष्यहरूमा कोही सिद्धिको यत्न गर्दछ, ती यत्न गर्ने योगीहरूमा पनि कोही नै मलाई वास्तवमा जान्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यस्ता यी 8 प्रकारका मेरा फरक फरक प्रकृति छन्। हे महाबाहु, यी त जड प्रकृति हुन्। यसदेखि भिन्न अर्को यो जगतलाई धारण गर्ने जीवरूप चेतन प्रकृति जान। यस्तो सम्झ कि सम्पूर्ण प्राणी यिनैबाट उत्पन्न हुने हुन्। म सारा जगतको उत्पत्ति तथा प्रलय रूप हुँ। हे धनञ्जय, धागामा मणि उनिए झैँ यो संसार ममा उनिएको छ, मदेखि भिन्न कोही पनि छैन। हे कौन्तेय, जलमा म रस हुँ, सूर्यमा चन्द्रमा प्रकाश हुँ, सम्पूर्ण वेदमा प्रणव हुँ, आकाशमा शब्द, मनुष्यागिमा पुरुषोत्तम हुँ, पृथ्वीमा पवित्र गन्ध, अग्निमा तेज हुँ, सर्वप्राणीमा जीवन र तपस्वीहरूमा तप हुँ। हे पार्थ, सर्वप्राणीको सनातन बीज मलाई जान। बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज मै हुँ। हे भरतवर्ष, म बलवानहरूको वासना र विषयमा आसक्ति रहित बल, सब प्राणीमा शास्त्रका अनुकूल काम मै हुँ। अरू पनि जो सात्विक, राजस, तामस भाव छन् ती मैदेखि नै भएका हुन्। यस्तो जान, परन्तु ती ममा छैनन्, म तिनमा छु। यो त्रिगुणात्मक भावले यो सब संसार मोहित भएको छ। यसदेखि पर म अविनाशीलाई जान्दैनन्। यी त्रिगुणात्मक भावले यो सब संसार मोहित भएको छ। यसदेखि पर म अविनाशीलाई जान्दैनन्। किनभने मेरो यो अलौकिक त्रिगुणात्मक माया बढी दुस्तर छ। जो मलाई नै भद्दछन् ती यस मायालाई उल्लङ्घन गर्दछन्। मायाले ज्ञान नष्ट गरेका आसुरी स्वभावका नराधम र दूषित कर्म गर्ने मूढहरू मलाई भज्दैनन्। हे अर्जुन, उत्तम कर्म गर्ने, आर्त, जिज्ञासु, अर्थार्थी, निष्कामी यस्ता चार प्रकारका भक्तजन मलाई भद्दछन्। तिनमा नित्य एकी भावले रहने अनन्य भक्तिवाला ज्ञानी श्रेष्ठ छ, किनभने ज्ञानीलाई म अति प्रिय छु, ज्ञानी मलाई प्रिय छ। यी सब नै उदार छन्, परन्तु त्यही मेरै स्वरूप हो, यो मेरो मत छ, किनभने त्यो ज्ञानी अति उत्तम गतिरूप ममा नै रहन्छ। धेरै जन्मका अन्त्यमा ज्ञानीले सब वासुदेव नै हुन् भनी मलाई भन्दछ। त्यो महात्मा अति दुर्लभ छ। आफ्ना प्रकृतिका अनुसार तिनै तिनै वासनाहरूले अज्ञानमा डुबी त्यस त्यस नियममा रहेर अरू देवताहरूको पूजा गर्दछन्।
जो जो भक्तका जुन जुन स्वरूपको श्रद्धाले पूजा गर्ने इच्छा गर्दछ, त्यसको म त्यसै श्रद्धालाई स्थिर गरिदिन्छु। त्यो त्यस श्रद्धाले युक्त भई ती देवताको आराधनाको चेष्टा गर्दछ र तब मैले नै निर्माण गरिएको कामना त्यो निसन्देह प्राप्त गर्दछ। परन्तु ती अल्पबुद्धिहरूलाई त्यो फल नाशवान हुन्छ। देवताहरूको पूजन गर्नेहरू देवताहरूमा र मेरा भक्त ममा नै मिल्दछन्। मूढहरू मेरो श्रेष्ठ अविनाशी परम भावलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको मान्दछन्। आफ्नो योग मायाले आच्छादित भएको म सबमा प्रकट हुन्न। अज्ञानी मनुष्य मलाई जन्मरहित अविनाशी भनी जान्दैनन्। हे अर्जुन, म भूत वर्तमान भविष्यका प्राणीलाई जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। हे भरतवंशी परन्तप, संसारमा इच्छा द्वेषले उत्पन्न भएका सुख र दुःख रूप द्वन्द्व मोहले सम्पूर्ण प्राणी अज्ञानमा प्राप्त भएका छन्। परन्तु पुण्य कर्मले जसको पाप नष्ट भएको छ, ती द्वन्द्व मोहदेखि मुक्त भएका दृढव्रती मलाई भजदछन्। जो मेरो आश्रय लिएर जरा स्मरणदेखि छुट्नको उपाय गर्दछन्, ती त्यस ब्रह्मा तथा सम्पूर्ण आध्यात्म र सम्पूर्ण कर्मलाई जान्दछन्। जो अधिभूत, अधिदैव तथा अधियज्ञ सहित मलाई जान्दछन्, युक्त चित्त भएका ती अन्त्यकालमा पनि मलाई जान्दछन्। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमतभागवत गता नेपाली अनुवाद सातौं अध्याय समाप्त।